धीरेन्द्र कुमार शाह सप्तरीको डाकनश्री नगरपालिका 1 का नवनिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। गत कार्तिकमा तत्कालीन वडा अध्यक्ष प्रितमलाल चौधरीको निधन भएपछि 16 मङ्सिरमा सम्पन्न उपनिर्वाचनबाट शाह वडा अध्यक्षमा निर्वाचित हुनुभयो। परिणाम घोषणा लगत्तै निर्वाचन आयोगले 20 मङ्सिरमा आयोजना गरेको शपथ ग्रहणबाटै सप्तरी प्रहरीले शाहलाई गम्भीर अपराधमा संलग्न भएको आरोपमा पक्राउ गरियो।
नवनिर्वाचित जुन वडाध्यक्ष हुनुहुन्छ उहाँको सन्दर्भमा चाहिँ दुईटा मुद्दा दर्ता भएको देखिन्छ। 78 सालमा लगभग 2 वर्ष अगाडि जबर्जस्तीकरणी र कर्तव्य ज्यानमा मुद्दा दर्ता भई पक्राउ अनुमति आएको देखिन्छ भने त्यस्तै त्योभन्दा एक वर्ष पछाडि पुनः फेरि अर्को अपहरण, शरीर बन्धक र कर्तव्य ज्यानमा फेरि अर्कोमा फेरि मुद्दा दर्ता भएको देखिन्छ।
2078 सालमा कविलसा निवासी चन्द्रदेवी शाहकी 19 वर्षीय छोरी सन्तोषीको बलात्कारपछि हत्या भयो। त्यसको एक वर्षपछि शाहका 13 वर्षीय छोरा आशिषको पनि अपहरणपछि हत्या भयो। यो घटनाको अनुसन्धानका लागि सप्तरी जिल्ला अदालतबाट शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। दुवै घटनाका आरोपी 6 जना छन्। पक्राउ परेका 3 जना घटनाका मुख्य आरोपीहरू फेला नपरेको भन्दै यसअघि नै सरकारी वकिल कार्यालयबाट हाजिरी जमानीमा रिहा भइसकेका छन्। अहिले पक्राउ परेका वडा अध्यक्ष शाह र अर्का आरोपी राजकुमार शाह सहित सबैमाथि अनुसन्धान पूरा गरी सरकारी वकिलमा मिसिल बुझाउने सप्तरी प्रहरीको तयारी छ।
जाहेरवालाको तर्फबाट 6 जनाको नाममा जाहेरी आएको देखिन्छ। 6 जनाको नाममा जाहेरी आएकोमा 3 जनालाई प्रहरीले योभन्दा अगाडि नै ल्याएर अनुसन्धान गरेर सरकारी वकिल कार्यालयबाट हाजिर जवानीमा छोडेको देखिन्छ भने बाँकी 3 जना अनुसन्धानको क्रममा अनुसन्धानमा ल्याउनु पर्ने देखिन्छ, जसमध्ये अहिले नवनिर्वाचित वडाध्यक्षलाई हामीले चाहिँ अनुसन्धानमा ल्यायौँ।
सप्तरी जिल्ला अदालतले पक्राउ परेका नवनिर्वाचित वडा अध्यक्ष शाहलाई दुई पटक म्याद थप गराएको र अनुसन्धानका लागि प्रहरीले 25 दिनसम्म थुनामा राख्न सक्ने जनाएको छ।
म्याद थपको जुन पत्र आउँछ त्यसमा उनीहरूले कारण देखाएर मात्रै आएको हुन्छ र त्यही आधारमा चाहिँ श्रीमानहरूले त्यसैलाई आधार मानेर के कस्तो मुद्दामा कति प्रगति भइरहेको छ त्यो आधार हेरेर मात्रै म्याद थप्ने परम्परा छ। 25 दिनसम्म हिरासतमा राख्ने कानुनी अधिकार छ।
यी दुवै घटनामा कसको के कति संलग्नता छन् भन्ने विषय अनुसन्धानबाट खुल्दै जाला, तर यहाँ कानुन कार्यान्वयन गराउने र पीडितलाई न्याय दिलाउने निकाय नेपाल प्रहरीको गम्भीर त्रुटि देखिएको छ। यस्तो जघन्य अपराधको दुवै घटनाको उजुरी सोझै प्रहरीमा दर्ता हुन सकेन। अदालतबाट परमादेश भएर आएको यो घटना 2079 को स्थानीय चुनाव अघिकै हो। अहिले जसपाबाट निर्वाचित वडा अध्यक्ष शाह सोही पदमा अघिल्लो निर्वाचनमा एमालेबाट निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, तर पीडितले न्यायका लागि सबैतिर गुहार्दा पनि कतै सुनवाई भएन। पीडितलाई समयमै न्याय र पीडकलाई कारबाहीको दायरामा ल्याउन सकेको भए उपनिर्वाचन पनि सार्थक हुने थियो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।